सुरक्षाकर्मी साथीहरूलाई मैले आग्रह गरेँ, यहाँ बिचमा कुनै पनि घुसपैठ छ भने त्यसलाई टिपेर फालिदिनुहोस्, नभए हामी फाल्न बाध्य हुन्छौँ। यहाँ पीडाको कुरा छ, यहाँ पीडामाथि कसैले राजनीति गर्ने प्रयास भयो भने हामीलाई कदापि स्वीकार्य हुँदैन। हुन्छ? हुँदैन। यहाँ कुनै पार्टीको झन्डा होइन, यहाँ पीडाको झन्डा बोकेर यहाँ आएको छन्। 4 वर्षदेखि केवल पीडाको झन्डा बोकिएको छ, यहाँ कुनै बिचमा मिसावट छैन। त्यसैले बिचमा अनावश्यक मान्छेहरू भयो भने त्यस्तो मान्छेहरूलाई तुरुन्तै तपाईँहरूले आफै प्रतिकार गर्नुहोस्। र अब म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, मैले के भने, जो जो आन्दोलनमा हुनिएको छ त्यसको पहिलो प्राथमिकतामा हामीले माग राख्नुपर्छ। घर बस्नेलाई पीडा छैन, जो सडकमा आएको छ त्यसलाई पीडा भएर ऊ सडकमा आएको हो, सडकमा आएको भने जो घरमा सुतिराखेको छ उसलाई पीडा छैन। त्यसैले अब अभियानले, अब महासङ्घले सिर्फ पीडा भएकाहरूको मात्रै आवाज बोल्छ, पीडा नभएका आवाज बोल्दैन। जसलाई पीडा छ त्यो हाम्रो साथमा छ, जसलाई पीडा छैन त्यो घरमा सुतिरहेको छ। अधिकार हामीले ल्याएका छौँ, नीतिगत रूपमा नीतिगत कुरामा परिमार्जन हामीले गराएका छौँ, कानुन हामीले ल्याएका छौँ, समस्याग्रस्त हामीले गराएका छौँ। हरेक एजेन्डा र हामीहरूका एजेन्डा पारित गर्दै गएकै एजेन्डामा खेल्न ती घर बसेका मान्छेहरूले मिल्दैन, फटाहरूले मिल्दैन। त्यसैले अब पीडा भएकाहरूको साथमा हामी खडा हुन्छौँ र यही पीडा भएकाहरूले नै अब पैसा पाउनुपर्छ, घरमा बसेकाले होइन। त्यसैले जति घाइते लगायतका र 4 वर्षदेखि सडकमा रहेकाहरूको पहिलो प्राथमिकतामा अब हामीले माग राख्नुपर्छ। त्यो कुरालाई तपाईँहरूले स्वीकार गर्नुहुन्छ कि के गर्नुहुन्छ? ल भन्नुहोस्। आज त्यसै कुरालाई ल्याएर हामी आयौँ र सडकमा आउनुपर्ने बाध्यता कसरी भयो? साना बचतकर्ता र ठुला बचतकर्तामा भिन्नता नगर्नुहोस्। हामीले पटक पटक मन्त्रालयको टेबलमा राख्यौँ, एक पटक होइन कैयौँ पटक राख्यौँ, समस्याग्रस्तमा कैयौँ पटक राख्यौँ, बागमती प्रदेशको समस्याग्रस्तमा राख्यौँ, कहीँबाट पनि हुन्छ हुन्छ गर्दैछौँ भन्ने काम उल्टो गर्ने। हामीले भन्यौँ आन्दोलन गर्न बाध्य नगराउनुहोस्, तर पनि सुन्नेन। त्यसैले आज यो सडकमा यो आन्दोलनको एउटा रूपको सुरुवात हो। त्यसैले तपाईँहरूले साथ दिनुभयो भने र आज यही आन्दोलनको प्रभावका कारण यी अधिकारहरू हामीले प्राप्त गर्न सफल भएका छौँ। सजिलै आएको होइन, काम गर्ने कालो माम खाने भालु भयो यहाँ, र काम गर्ने हामी नामहरूको, चर्चाहरूको, नाटकहरूको धेरै यो नाटक नगर्नुहोस्। सबैले बुझ्या छैन काम कसले गरेको छ ल भन्नुहोस्। बुझ्या छ। ज्यानको बाजी कसले लगाएको छ? हिरासतमा को बसेको छ? प्रहरीको लट्ठी कसले खाएको छ? कसले? भन्नुहोस् त, हामीले खायौँ कि कसले खाएको छ? अझै पनि खान तयार छौँ। यदि अधिकार प्राप्त हुँदैन भने ज्यानको बाजी, ज्यानको बलि दिन पनि तयार छु म। पहिलो, अब मेरो त सन्तान पनि जन्मेको आज 12 दिनको सुत्केरी श्रीमती छोडेर म सडकमा आएको छु, 12 दिनको बच्चा छोडेर आएको छु। अब मलाई मर्न पनि परवाह छैन, उनीहरूलाई व्यवस्थित गरेर अनि म सडकमा आएको। अब तपाईँहरूको साथ हुन्छ कि हुँदैन? खै त अब साथ हुन्छ कि हुँदैन? यहाँहरूको साथ जबसम्म रहन्छ तबसम्म हामी हार्न सक्दैनौँ। हाम्रो माग भनेको संसारको कुनै पनि कुनामा गएर पुरा नहुने माग होइन, हाम्रो कुनै राजनीति गर्ने माग होइन। राखेको पैसा मागेको हजुर बुझिदिनु पर्यो, राखेको पैसा मागेको हो यो, कसैको पाउको ढुकुटी फरेर देऊ भनेको होइन, आफ्नो राखेको पैसा फिर्ता गराऊ भनेको। यदि राज्यले सुन्दैन भने हामी सशस्त्र रूपमा अगाडि बढ्छौँ। यो अधिकार खोज्न जसले बाधा अर्चना ल्याउँछ त्यसलाई पनि भोलि समयले बताउँछ, त्यसलाई के गर्नुपर्छ त्यो समयले बताउँछ। त्यसैले राखेको पैसा मागेको, यहाँहरू के अधिकारका कुरा गर्ने? यहाँ राखेको पैसा मागेको हो के, अरू मागेको होइन। अरू के पाइन्छ यहाँ?
राखेको पैसा पाइँदैन भने अरू पाइन्छ? ट्याक्समा ट्याक्स, स्वास्थ्यमा ट्याक्स, शिक्षामा ट्याक्स, खानेकुरामा, दैनिकी कुरामा ट्याक्स, मर्दा ट्याक्स, अनि राखेको पैसा नदिने ट्याक्समा ट्याक्स, अनि मान्छे बाँच्न सक्ने स्थिति हुन्छ? त्यसैले प्लिज
सरकारले के भन्न चाहनुहुन्छ भन्नुहोस्।
सरकारलाई हामी आग्रह गर्छौँ, 2 दिनको हाम्रो यो र्यालीलाई सम्बोधन गर्नु छिटोभन्दा छिटो र आन्दोलनमा रहेका बचतकर्तालाई पहिलो प्राथमिकतामा बचत फिर्ता गराउनुहोस्, अनि मात्र हामी मान्छौँ, होइन भने हामी मान्दैनौँ। हामी यी मनगणन्ते कुरा मान्दैनौँ। हामीले राखेका माग, विगतदेखि अहिलेसम्म राखेका कुरालाई इमिडिएट कुनै बहानाबाजी नगरेर कार्यान्वयनमा ल्याउनुहोस्, अनि मात्र हाम्रो आन्दोलन रोकिन्छ। होइन भने 2 दिन हामी ध्यान आकर्षण गराउँछौँ, त्यस पछाडि हामी सशक्त रूपमा सङ्घर्ष गर्छौँ। चाहे मर्नु परे पनि, तपाईँलाई भनिरहेको छु, म मर्न तयार छु, म बोल्दैन, तपाईँहरूलाई थाहा छ, म अग्रपन्थीमा लड्ने पहिलो अध्यक्ष होला जो सिपाही पनि आफै हो, कमान्डर पनि आफै हो, लड्नु परे लड्छु। अझै पनि म घाइते भएर मेरो शरीर कमजोर भए पनि अझै डर भन्ने कुरो फिटिकै लाग्दैन, त्यो जिनबाट जन्मिएको मान्छे होइन।
अब 4 वर्ष भयो तपाईँ यसरी कराइराख्नु भएको हो, अब 2-4 दिनमा हुन्छ त?
त्यसैले होइन, 4 वर्षदेखि बदल्दै त आएका छौँ नि त, परिवर्तन गर्दै आएका छौँ। हिजो किन राख्या भन्थे, अहिले पीडित रहेछन् भन्ने बनायौँ, होइन? हिजो किन राखेको भन्थे, अहिले साँच्चीकै पीडित रहेछन् भन्ने बनायौँ। त्यस पछाडि चुनावमा एजेन्डैका रूपमा प्रस्तुत गर्ने वातावरण यही सडकबाट गरायौँ। यो माग जायज रहेछ भन्ने बाध्यतामा सरकारलाई ल्याए, बिस्तारै भइराखेको छ। 100% हुन बाँकी मात्रै हो, 85% त माग पुरा गरायौँ नि, अब मात्र 15% छ। हाम्रो भनाइ के छ भने साना र ठुला बचतकर्तामा भिन्नता नल्याउनु, सानालाई पनि देऊ, ठुलालाई पनि देऊ। अब यो सानाको बचत बचत, ठुलाको बचत बचत होइन, या ठुलाको बचत बचत, सानाको बचत बचत होइन भन्ने काम गर्नु भएन। यो के हो त? यो पोलिटिक्स, यो गर्नु हुँदैन। बचतकर्ता बिचमा फुटाउने खालका गतिविधि गर्नु हुँदैन। त्यसैले हाम्रो भनाइ के छ, साना र ठुलामा भिन्नता नगर्ने, बचत फिर्ता समान रूपमा हुनुपर्छ। चाहे त्यो 100 रुपियाँ परे पनि यही बचतकर्ताको बचत रकमबाट रकम असुल पनि गरेर दिँदैछ, ऋणीबाट ल्याएर दिँदैछ भने अनि फिर्ता चाहिँ मन लाग्दै गर्न पाउँछ? पाउँदैन। त्यसैले हाम्रो भनाइ, त्यसैले पानी हो, त्यसैले हाम्रो भनाइ समग्र रूपमा सबैले पाउने गरी हुनुपर्छ भन्ने हाम्रो भनाइ छ। हस्।